नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा र आज हामी गर्न गइरहेका छौँ केबल प्रेस डाउन स्ट्रेट बारमा। र सुरुमा त यस्तो ठाउँमा तपाईँले यसरी बार हाल्नुहोला र यसलाई अप गरेर माथि टपमा होइन कि एक लेभल छोडेर राख्नुहोला। र यो स्ट्रेट बारमा सुरुमा तपाईँको हात यस्तो हुनु पर्यो, प्रायःको यो हातै मिल्दैन र यहाँ राख्नुभन्दा अगाडि नै तपाईँले यस्तो गरेर यसरी पुस डाउन हुनु पर्यो, तलसम्म जानु पर्यो है। यस्तै हामी ठिक्क वेट राख्छौँ, धेरै राख्दैनौँ। जुन चाहिँ अनि हजुरले यसरी यहाँ ग्रिप छ, यो ग्रिपमा यसरी हात राखेर सबै हात माथि सिधा तल यसरी, जुन चाहिँ तपाईँको बम्प अलिकति आर्च हुनु पर्यो, बम्प बाहिर जानु पर्यो र यस्तो गरेर स्लोली तल एक, स्लोली माथि दुई, तिन, यहाँसम्म आउनु पर्यो तपाईँको यो चिउँडोसम्म है। यहाँसम्म आएर यहाँबाट बिस्तारै तल यहाँसम्म यसरी झड्कारेर यसरी लाने होइन कि तपाईँको slowly down slowly up, slowly down slowly up, यहाँ तलसम्म यसरी जानु पर्यो। माथि आउँदाखेरि चिउँडोसम्म आउनु पर्यो, यसरी ठ्याक्क मिलाएर। जस्तै यसरी हान्छ प्रायःले, यसरी हान्नु हुँदैन, प्रब्लम आउन सक्छ पछि। हातलाई अलिकति बाहिर लगेर अनि यहाँ तलसम्म, किनकि फुल्ली स्ट्रेच हुन पायो, माथिसम्म गयो अनि फुल्ली स्ट्रेच तलसम्म भयो। अब यस्तो गर्दाखेरि कस्तो हुन्छ, हाफ मात्रै भयो, त्यो पर्न त पर्छ तर गधाले काम गरेको जस्तो हुनु भयो, हामीले गर्दाखेरि घोडाले गरेको जस्तो गर्नु पर्यो। कि एकदमै हेभी हान्दै हुनुहुन्छ, यहाँको होल वेट हान्दै हुनुहुन्छ भने तपाईँले यसरी च्यापेर हान्दा पनि भयो, होइन भने सकेसम्म गर्नुहुन्छ भने अलिकति हातलाई बाहिर लगेर यत्तिको राखेर यहाँबाट हान्नु पर्यो, ताकि फुल स्ट्रेच होस्, फुल माथि जाओस्। त्यो भयो भने ट्राइसेप मजाले पर्छ। जस्तै पर्फर्म गरौँ, 1 2 3 4 5, हो यसरी हान्नु पर्यो। यो थियो स्ट्रेट बार प्रेस डाउन, जुन चाहिँ ट्राइसेपहरूको लागि थियो, जुन देख्न सक्नुहुन्छ तपाईँले। यस्तै यस्तै भिडियो चाहनुहुन्छ र अझै इन्फर्मेसन जिमको बारेमा, अझै अझै एक्सर्साइज कुन कुन गर्दा ठिक हुन्छ भनेर भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हजुरको भाइ, हजुरको साथी विपिन काजी कार्की हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।